नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल फ्री टु लर्नमा। आज मिति 2082 साल असाढ महिनाको 4 गते बुधबार। आज पनि हामीले गोरखापत्रको ज्ञान सागर अन्तर्गत प्रकाशित बुधबार विशेष वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको प्रश्नतर्फ। आजको प्रश्न नम्बर 1 मा रहेको छ, मानव विकास प्रतिवेदन 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 145औं स्थानमा। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP सन् 2025 जुन 10 मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.622 सूचकाङ्कसहित 145औं स्थानमा रहेको। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचकाङ्कमा 54% को वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख रहेको। मानव विकास सूचकाङ्कमा नेपाल मध्यम खालको मानव विकास भएका मुलुकको सूचीमा रहेको छ। मानव विकास सूचकाङ्क 2025 मा शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू रहेको छन्। 1 नम्बरमा Iceland, Norway, Switzerland, Denmark, Germany, Sweden, Australia, Netherland, Hong Kong, Belgium, 11मा Ireland, 12मा Finland, त्यस्तै 13मा सिङ्गापुर र 13 नम्बरमै संयुक्त अधिराज्य रहेको छन्। मानव विकास सूचकाङ्क 2025 मा अन्तिम 10 स्थानमा रहेका राष्ट्रहरू: साउथ सुडान 193औं स्थानमा, सोमालिया 192, त्यस्तै 191मा सेन्ट्रल अफ्रिकन रिपब्लिक, 190मा चाड, अनि 188मा नाइजर, 188मै माली, 187मा बुरुन्डी, 186मा बुर्किना फासो, त्यस्तै 185मा सिएरा लियोन, 184मा यमन, 183मा मडागास्कर। मानव विकास सूचकाङ्क 2025 मा सार्क राष्ट्रहरूको स्थान: 1 श्रीलङ्का 89 स्थानमा, मालदिप्स 93 स्थानमा, भुटान 125 स्थानमा, इन्डिया 130 स्थानमा, त्यस्तै बङ्गलादेश पनि 130 स्थानमा रहेको छ, नेपाल 145 स्थानमा, त्यस्तै पाकिस्तान 168 स्थानमा र अफगानिस्तान 181 स्थानमा रहेको छन्। त्यस्तै प्रश्न नम्बर 2 अन्तर्गत रहेको छ, अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेनपावर कम्पनी कुन हो? यसको उत्तर रहेको छ IMR, international manpower recruitment. वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै IMR अन्तर्राष्ट्रिय भर्ना स्वीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान गरिएको। आइरिसका अनुसार हालसम्म यो प्रमाणपत्र पाउने 5वटा मात्रै मेनपावर कम्पनी रहेका छन्, जुनमा Nepal, Singapore, Poland, Kenya, Mexico रहेका छन्। त्यस्तै प्रश्न नम्बर 3 अन्तर्गत रहेको छ, इजरायल र इरान बीच युद्धको सुरुवात कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 13 मा। जुन 13 मा इजरायलले इरानका आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि दुई देशबीच लडाईँ सुरु भएको। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्सले इजरायलले आक्रमण जारी राख्ने आफ्ना आक्रमण थप बढाउने चेतावनी दिएको। त्यस्तै प्रश्न नम्बर 4 अन्तर्गत रहेको छ, विक्रम सम्वत 2082 असार 1 मा सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? यसको उत्तर रहेको छ रु 2 खर्ब 87 अर्ब 70 करोड। सातै प्रदेशको बजेट 2082-83 संक्षिप्त झलक यस प्रकार रहेको छ। पहिलोमा बागमती प्रदेशको कुल बजेट रु 67 अर्ब 47 करोड 73 लाख, चालुतर्फ रु 26 अर्ब 4 करोड 47 लाख 38.605%। त्यस्तै पुँजीगततर्फ रु 41 अर्ब 43 करोड 26 लाख 61.405% रहेको छ। अब कोशी प्रदेशको रहेको छ कुल बजेट 35 अर्ब 87 करोड 59 लाख, चालुतर्फ 18 अर्ब 67 करोड 33 लाख 52.04%। त्यस्तै पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख 47.68% रहेको छ। वित्तीय व्यवस्थापनतर्फ रु 10 करोड रहेको छ, जुन 0.28% रहेको छ। त्यस्तै मध्य प्रदेशको कुल बजेट 46 अर्ब 98 करोड 23 लाख रहेको छ। चालुतर्फ 16 अर्ब 72 करोड 5 लाख, जुन 35.59% रहेको छ। पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख रहेको छ, जुन 64.41% रहेको छ। त्यस्तै गण्डकी प्रदेशको कुल बजेट रु 31 अर्ब 97 करोड 99 लाख रहेको छ। चालुतर्फ रु 12 अर्ब 63 करोड 66 लाख 39.52% रहेको छ। पुँजीगततर्फ रु 19 अर्ब 9 करोड 33 लाख 59.71% रहेको छ। वित्तीय व्यवस्थापनतर्फ रु 25 करोड, जुन 0.78% रहेको छ। त्यस्तै लुम्बिनी प्रदेशको कुल बजेट रु 38 अर्ब 91 करोड रहेको छ, जुनमा चालुतर्फ रु 12 अर्ब 1 करोड 47 लाख, जुन 30.88%, पुँजीगततर्फ रु 23 अर्ब 47 करोड 14 लाख 60.32% र वित्तीय व्यवस्थापनतर्फ रु 3 अर्ब 42 करोड 37 लाख रहेको छ, जुन 8.80% रहेको छ। त्यस्तै कर्णाली प्रदेशको कुल बजेट रु 32 अर्ब 99 करोड 66 लाख रहेको छ। चालुतर्फ रु 7 अर्ब 79 करोड 91 लाख 23.63% रहेको छ भने पुँजीगततर्फ रु 19 अर्ब 98 करोड 29 लाख रहेको छ, जुन 60.56% छ र वित्तीय व्यवस्थापनतर्फ रु 61 करोड 50 लाख 1.86% रहेको छ। वित्तीय हस्तान्तरण रु 4 अर्ब 59 करोड 98 लाख, जुन 13.94% रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको कुल बजेट रु 33 अर्ब 47 करोड 60 लाख रहेको छ। चालुतर्फ रु 10 अर्ब 20 करोड 81 लाख, जुन 30.49% रहेको छ। पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख, जुन 59.24% रहेको छ। वित्तीय व्यवस्थापनतर्फ रु 1 करोड, जुन 0.03% रहेको छ। वित्तीय हस्तान्तरण रु 3 अर्ब 42 करोड 77 लाख रहेको छ, जुन 10.24% रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 अन्तर्गत रहेको छ, हालै विक्रम सम्वत 2082 जेठमा ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? यसको उत्तर रहेको छ नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ। ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने सो विद्यालय नेपालको दोस्रो सामुदायिक विद्यालय बनेको। त्यस्तै प्रश्न नम्बर 6 अन्तर्गत रहेको छ, भेरी एक अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 270 मेगावाट। जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको आठबिसकोट नगरपालिका बीच रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भएको। निर्माण सम्पन्न अवधि 5 वर्ष, लागत अनुमान रु 46 अर्ब। उक्त आयोजना स्थलमा पुग्न मुख्य बाटोबाट 11 किलोमिटर सहायक बाटो निर्माण गर्नुपर्ने जनाएको। नदीमा 3वटा बेली ब्रिज समेत निर्माण गर्नुपर्ने भएको। त्यस्तै प्रश्न नम्बर 7 अन्तर्गत रहेको छ, नेपाल राष्ट्र बैङ्कले विक्रम सम्वत 2082 जेठ 27मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कति झरेको छ? 2.77%। आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछिकै न्यून बिन्दुमा झरेको। राष्ट्र ब्याङ्कका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर 2.77% झरेको थियो। कोभिड-19 को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजारमा वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो। त्यस्तै प्रश्न नम्बर 8 अन्तर्गत रहेको छ, आमाको नामबाट मात्र पनि नागरिकता दिने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 जेठ 27 गते। त्यस्तै प्रश्न नम्बर 9 अन्तर्गत रहेको छ, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ डाक्टर सजना धिमाल। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारबाट सम्मान गरिएको। हरेक वर्ष असार 2 गते सिरिजात पर्व समापनका अवसरमा सो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको। त्यस्तै प्रश्न नम्बर 10 अन्तर्गत रहेको छ, राष्ट्र ब्याङ्कले 2082 जेठ 27मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ? यसको उत्तर रहेको छ 1 खर्ब 65 अर्ब 30 करोड। मासिक रूपमा तुलना गर्दा वैशाखमा भित्रिएको रेमिटान्स हालसम्मकै सबैभन्दा बढी हो। अब 2081-82 को 10 महिनाको अवस्था शोधनान्तर बचत रु 4 खर्ब 38 अर्ब, विप्रेषण रु 13 खर्ब 56 अर्ब, कुल विदेशी मुद्रा सञ्चित रु 25 खर्ब 12 अर्ब। त्यस्तै प्रश्न नम्बर 11 अन्तर्गत रहेको छ, विश्वको पहिलो वैदिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी। भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको समय गणना मान 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनट रहेको यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको। त्यस्तै प्रश्न नम्बर 12 अन्तर्गत रहेको छ, नेपालको पहिलो एनिमेटेड फिचर फिल्म कुन हो? सलिना तेजसराज जोशीद्वारा निर्देशित। त्यस्तै प्रश्न नम्बर 13 अन्तर्गत रहेको छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? यसको उत्तर रहेको छ चन्द्रबहादुर थापा। प्रश्न नम्बर 14 अन्तर्गत रहेको छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015। त्यस्तै प्रश्न नम्बर 15 अन्तर्गत रहेको छ, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? यसको उत्तर रहेको छ अशोक विनायक। प्रश्न नम्बर 16 अन्तर्गत रहेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 17 अन्तर्गत रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22 मा। त्यस्तै प्रश्न नम्बर 18 अन्तर्गत रहेको छ, नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले भएको हो? सन् 1975 मा। प्रश्न नम्बर 19 अन्तर्गत रहेको छ, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2008 असार 1 मा। नेपाल पब्लिक सर्भिस कमिसन नामबाट 2008 साल असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको। त्यस्तै प्रश्न नम्बर 20 तथा आजको अन्तिम प्रश्न रहेको छ, उपप्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? राष्ट्रपति समक्ष। हस्त दर्शकवृन्द, आजलाई गोरखापत्रको ज्ञानसागर अन्तर्गत प्रकाशित बुधबार विशेष वस्तुगत प्रश्न उत्तर यही सकिएको छ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ज्ञान बाँडौँ, अघि बढौँ। धन्यवाद।